दर्शक महानुभाव, दाङ जिल्लामा बच्चा जन्माई अर्काको घरमा फालिदिएर एक महिला बेपत्ता।
त्यहाँ म त देखेकै थिइनँ। अनि बत्ती निभाउन जान्छु भन्दा पो बल्ल देखेँ, रोएँ के बच्चा रोएपछि अनि बल्ल देखेको। अब यत्रो संसारभरि घर नदेखेर मेरै घरमा देखेर ल्याइछि। अब त्यो त मनै अचम्मै परेको छु सर। यत्रो 9 महिनासम्म कोखमा राख्यो, जन्मायो, अनि बिचमा आएर किन छोड्यो होइन, आएर लाउन सक्छु भन्छु म।
नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म दाङ जिल्लाको घोराई उपमहानगरपालिका 3 बालिमबाट बोलिरहेको छु। यहाँबाट अत्यन्तै दुःखद र निकै रहस्यमय घटना तपाईमाझ सम्प्रेषण गर्न गइराखेको छु।
हामीले नै आफ्नै बच्चालाई स्कुल पठाउँदाखेरि स्कुल कति बेला आउँछ नानी भनेर त्यही कानमा त्यही गुन्जिरहन्छ के, नानीको आवाज नै गुन्जिरहन्छ। त्यस्तो हुन्छ के र हामीलाई चाहिँ अब त्यसलाई चाहिँ भइनछ। अब त्यस्तरी छोरी 1 महिनाको बच्चालाई।
यति बेला घटनाले निकै चासो लिएको छ दर्शक महानुभाव। हो दर्शक महानुभाव, उक्त घटना घटिसकेपछि यति बेला घोराई उपमहानगरपालिका 3 को बालिम गाउँमा आइपुगेको छु र यहाँबाट घटनाको विस्तृत जानकारी दिने प्रयास गरिरहेको छु। ती महिलाले खास के कारणले त्यो नवजात शिशुलाई अर्काको घरमा फ्यालेर गइन् त, यसको वास्तविक जानकारी दिने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र ती नवजात शिशुलाई अर्काको घरमा राखेर फरार हुने महिलालाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नुहोला।
तपाईँको नाम के हो दिदी?
मेरो नाम आसमानी चौधरी सर।
यहाँ तपाईँको घरमा हिजो मात्रै एकजना नवजात शिशु चाहिँ भेटिनुभयो भन्ने कुरा आयो।
हजुर।
के हो खास यो? कसरी भेट्नुभयो? कसको बच्चा रहेछ? कहाँनिर थियो?
कसको बच्चा अझैसम्म थाहा पाउन सकिएको छैन सर। 15 गते बिहान 5:30 बजे म ढोका खोल्दाखेरि यही चकटीमा सुताइदिएको थिएँ। अब त्यो कसको बच्चा हो भनेर अझसम्म पत्ता लगाउन सकिएको छैन सर।
कहाँनिर भेट्नुभयो? यही हो स्थान?
यही बरन्डामा नै हो, यही बरन्डामा हो, यही चकटीमा नै सुताएर अब गाथी त्यसको आमाले छोड्या कि अब अरू कसैले छोड्या त्यो चाहिँ थाहा भएन सर।
बिहान 5 बजेको समयमा थाहा पाउनु तपाईँले?
हजुर, 5:30 बजीतिर बिहान ढोका खोल्दाखेरि यहीँ सुतिरहेको थियो कि बच्चा रोइरहेको थियो। अनि म त झस्केँ, अनि फेरि मम्मीलाई उठाउन गएँ। अनि यता सबै ठुलाबडालाई बोलाएर अनि यहाँ पुलिस प्रशासन पनि आउनुभयो। अनि सबैले हेरेर बच्चालाई स्याहार सुसार गऱ्यौँ, अनि दुधहरू खान दियौँ, तेलहरू लगाइदियौँ, नुहाइदियौँ। अहिले त्यही उता वडा सदस्यले आफ्नो घरमा राख्नु भएको छ सर।
अनि कस्तो अवस्थामा थिइन् बच्चा चाहिँ, छोरा कि छोरी?
छोरी हो सर, एउटा कपडामा बेटरेर राख्दा रहेछ कि र अब त्यो बच्चा रुने बेला चाहिँ त्यो कपडा सपडा सबै फालिसकेको थियो। म उठ्ने बेला त केही नै थिएन शरीरमा, सारा पिसाब फेरेर दिशा गरेर बिचरा बच्चाको हालत त खराब थियो सर।
ए, त्यो बच्चाको अवस्था हेर्दै गर्दा त्यो बच्चा चाहिँ कति बेला चाहिँ यहाँ लिएर राखिएको जस्तो अनुमान गर्नुभयो तपाईँहरूले?
त्यति अब त्यो बच्चाको अवस्था हेर्दा त अब 3-4 बजे नै राखे होला। त्यसको रोएर त्यो घाँटी सुकेको थियो बच्चाको, अनि यो ओठहरू पनि निलो भएको थियो कि जाडो भयो होला नि त सानो बच्चालाई। अनि मच्छरले टोकेर त्यो शरीरैभरि रातै बिबिरै बिबिरा भएको थियो। त्यही 3-4 बजेकै छोडिदियो होला। त्यो राति नै छोडिदियो भए त झन् अवस्था नाजुक हुन्थ्यो होला बच्चाको। त्यो 3-4 बजे नै छोडिदियो सर।
तपाईँहरूले 5 बजेभन्दा अगाडि केही चाहिँ सङ्केतहरू पाउनु भएन?
केही नै सङ्केत पाएनौँ हामी, केही पनि थाहा पाइन्न क्या। त्यो कोठामा फ्यान चलाएर सुतेको, केही आवाज नै आउन्न, केही नै थाहा पाइन्न। बिहान एकैचोटि ढोका खोल्ने बेला मैले बत्ती निभाउनु पऱ्यो भनेर त यहीँ सुत्या रहेछ, म त देखेकै थिइनँ। अनि बत्ती निभाउनु जान्छु भन्दा पो बल्ल देखेँ, रोएँ के बच्चा रोएपछि अनि बल्ल देखेको।
अनि कसले यहाँ लिएर राख्यो, कसको बच्चा भन्ने कुरा केही थाहै भएन है?
अझैसम्म केही पनि थाहा भएन। आज 3 दिन भइगयो सर। अब कसै कोही आएनन् के सम्पर्कमा अझैसम्म पनि। अब प्रशासन पनि लागिरह, पुलिस प्रशासन लागिरहेछ, अब यहीँ दाइहरू लागिरहनु भएको, तर अझसम्म मिडिया लगाइरह, अब थाहा छैन तै सर।
तपाईँले के आकलन गर्नुभएको छ, जस्तै कि त्यो बच्चा यहाँ तपाईँको घरमा भेटिनुको पछाडि यहीँ नजिककै मान्छेको हो कि भन्ने लागेको छ कि अलिक टाढाको हुनसक्छ?
यो नजिकमा त यहाँ हाम्रो गाउँमा त कोही पनि छैनन् सर त्यस्तो, यो टाढैकै नै हुनसक्छ होला। यता गाउँमा कोही नै छैनन् के र त्यस्तो अवस्था।
कसरी आइपुग्यो तपाईँको घरमा ठ्याक्कै बच्चा? कि संयोग जुर्यो कि के भयो?
यो समय जुर्यो कि अब मेरो घर अब सानो बच्चा लक्ष्मीले बास गरे कि अब त्यो म थाहै पाउन सकेको छैन, म कल्पना पनि थिइनँ मेरो। अब एक्कासी म बच्चा देख्दा म नै आफै चकित भएको छु। अब यत्रो संसारभरि घर नदेखेर मेरै घरमा देखेर ल्याइछि। अब त्यो त म नै अचम्मै परेको छु सर।
भनेपछि तपाईँहरूलाई नै अन्यलमा पारिदियो त्यो मान्छेले।
हजुर, अन्यलमा पारिदिए, अचम्मै परेको छु। अब मलाई पनि अशङ्का भइरह के, अनि अर्कै फिल भए डर जस्तो कि कस्तो कस्तो भइरह के। अब अहिले त्यसले बच्चा यहाँ छोडेर गएको छ, अब भोलि पर्सि फेरि लिन पनि आउँछ, मैले छोडे होइन, अब अरू कसैले छोड्या भनेर अब त्यसले दाबी पनि गर्न सक्छ। तर हुन त मैले त्यस्तै छोड्या त होइन बच्चालाई, अब कानुन प्रशासनमा नै अब दाइहरूलाई बुझाएको छु होइन। त्यो त अब त्यही पनि एउटा शङ्का छ कि डर नै छ मलाई। अब यत्रो घर देख्दा देख्दै मेरै घरमा ल्याउने अब केही कारण हो कि, अब त्यसलाई के बाध्यता परेर अब छिमेकी, अब मेरो कोही आफन्त पनि कोही नै छैनन् के त्यस्तो।
के शङ्का गर्नुभएको छ तपाईँले?
मैले त के शङ्का गर्ने हो र सर, अब त्यसले कस्तो अवस्थामा यहाँ ल्याएर छोरी, के भएर छोरी, अब यो घरमै आउनु पर्ने त्यसलाई के आवश्यकता थियो, अब त्यसले चिन्या भएपछि अब मैले त त्यसलाई चिन्न सकेको छैन। अब के हो के हो थाहै छैन।
के भन्नुहुन्छ त अब तपाईँ?
म के भन्छु, अब तिम्रो बच्चा यहाँ सुकुशल छी, राम्री छी होइन, राम्रोसँग स्याहार गरिरहेछौँ। अब तिमीले होइन अरू कसैले छोड्या हो भनेपछि आएर लग्न सक्छु। अब अरू त के भन्ने हो, किन यसरी बच्चालाई अब यत्रो 9 महिनासम्म कोखमा राख्यौ, जन्मायौ, अनि बिचमा आएर किन छोड्यौ होइन, आएर लग्न सक्छु भन्छु म।
कसरी छोड्न सकेको नै?
अब खै त सर, अब तिनको बाध्यता हो कि के हो, त्यत्रो भइसकेर त अहिले त नछोड्नु पर्ने, अब त्यही पनि छोडिन्, अब के बाध्यता होला तिनलाई पनि।
तपाईँहरूले बच्चा भेटिसकेपछि प्रहरी कहाँ खबर गर्नुभयो?
हजुर, प्रहरीका खबर गऱ्यौँ, अब वडा सदस्य अब सबैजना आउनुभयो अनि हेर्नुभयो। अनि अब मान्छे अब त्यसको आमा नभेटिँदासम्म अब राख्ने पाल्ने सबै कागज प्रशासन सबै गरिरहेको छ सर।
अहिले बच्चा चाहिँ कसले राखिराखेको छ?
बच्चा यहीँ वडा सदस्य युवराज सुवेदीले राख्नु भएको छ आफ्नो घरमा। अब स्याहार त सबैले गरिरहेछौँ, यहाँबाट मम्मी जाने, तेल लगाइदिने, कपडा धोइदिने सबै गरिरहेछौँ हामीले।
ए भनेपछि तपाईँ छिमेकी मिलेर त्यो बच्चाको स्याहार सुसार गर्दै हुनुहुन्छ।
छिमेकी मिलेर स्याहार सुसार गरिरहेछौँ।
ए अनि अहिले बच्चाको स्वास्थ्य अवस्था के छ?
स्वास्थ्य अवस्था हिजो हस्पिटल लगाएको छ, त्यो हल्का ज्यान्डिस देखिया नानीलाई, अनि डक्टरले हल्का यो केही पनि हुँदैन भनेर, अनि त्यो शरीरमा बिबिरे बिबिरा भएको छ, पहिला राम्रोसँग स्याहार नपाएर होला यो छालाहरू सबै गाखा के नानीको, अनि त्यो मलम ल्याइदिएको छौँ हिजो।
ए
त्यही अरू त केही नै छैन। त्यो मच्छरले टोकेर सारा जिउ चाहिँ रातै छ कि हेर्ने मान्छे छैन।
बिहान यहाँ बसालेको बेला?
हजुर, यहीँ सुत्या बेला त होला के अरे कि पहिले नै थियो कि अब त्यसले अब नस्याहार्ने मन गरेर पहिले नै त्यस्तै फाल्दै हिँड्दै गरेको थियो कि सर। अब यहाँ आउँदाखेरि चाहिँ बच्चाको हालत त राम्रो थिएन, खराबै थियो। अब अहिले चाहिँ यहाँ हुनुभन्दा धेरै राम्रो भइसक्यो बच्चा त।
तपाईँ पनि एउटा विवाहित महिला, तपाईँको पनि बच्चा होला,
हजुर। हजुर, एउटा नानी छ सर।
तपाईँले त्यो महसुस गरिसक्नु भएको छ कि कुनै नारीले यसरी आफ्नो 9-9 महिना कोखमा राखेर जन्माएको बच्चालाई यसरी चाहिँ फ्यालेर अर्काको घरमा राखिदिएर जान सक्ने त्यो हुँदो रहेछ।
महसुस गरेँ सर, क्षमता हो अब कसै कुनै कुनै महिलामा चाहिँ हुने रहेछ। अब देखियो सर, अब आफ्नै आँखाले देख्यो, अरू अरू मिडियामा हेरिरहन्थेँ मैले, तर आज आफ्नै घरमा भयो के मनै छक्क परेको छु। अब हामीले नै आफ्नै बच्चालाई स्कुल पठाउँदाखेरि स्कुल कति बेला आउँछ नानी भनेर त्यही कानमा त्यही गुन्जिरहन्छ के, नानीको आवाज नै गुन्जिरहन्छ। त्यस्तो हुन्छ के र हामीलाई चाहिँ अब त्यसलाई चाहिँ भइनछ। अब त्यसरी छोरी एक महिनाको बच्चालाई अब के कारणले छोरी।
यो जुन खालको यो अहिले चाहिँ समस्या आएको छ तपाईँको घरमा अहिले र नवजात शिशुको चाहिँ भेटिएको छ र अहिले चाहिँ त्यसको चाहिँ सकुशल चाहिँ अहिले तपाईँहरूले चाहिँ स्याहार सुसार गर्दै आउनु भएको छ छिमेकीहरू मिलेर।
हजुर हजुर
अब यो अत्यन्तै दुःखको घटना हो।
हजुर सर,
खासमा एउटा महिलाले त्यसरी आफ्नो जन्म दिएको बच्चा अर्काको घरमा फ्यालेर जानु भनेको यहाँको कुरा होइन, त्यो सोच्नै नसकिने कुरा हो।
यहाँको हजुर।
अब के भन्नुहुन्छ तपाईँ सारा नेपालीहरू जसले हेरिरहनु भएको छ, जो कि यस्तो अरू अन्य घटनाहरू चाहिँ नदोहोरिन् भन्नका लागि के भन्नुहुन्छ?
अब के भन्छु भने त्यो महिलाको अब मान्छेको एकचोटि गल्ती हुन्छ, तर घरिघरि गल्ती नहोस्। अब यसरी बच्चा जन्मियो पनि आफैले स्याहारुन् के, यसरी नफालुन्। अब यति तिनीहरूको क्षमता छैन भने अब बाल आश्रम छ, नियम कानुन छ, त्यहाँ गएर बारे मैले सक्दैन यो बच्चालाई यस्तो पालन पोषण गरिदिनुहोस् भनेर छोडुन्। तर यसरी अर्का घरमा लगेर, अर्का गोठमा लगेर, अर्का बारीमा लगेर नफालुन्। सबै दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु सर।
ती महिलालाई के भन्नुहुन्छ तपाईँ?
त्यो महिलाले अब के भन्न चाहन्छु, तिम्रो बाध्यता हामीलाई थाहा छैन होइन, तिमी किन छोड्यौ, किन त्यस्तो बच्चालाई त्यत्रो महिनासम्म आफ्नो काखमा राखेर किन छोड्यौ, अब यति तिमीले छोडे आइन्यौ, मेरो बच्चा चाहिन्छ भनेर कुनै अवस्थामा मिडियामा देख्यो भने लिन आउन सक्छौ भन्छु सर। अरू त के भन्ने हो र, अहिलेसम्म तिम्रो बच्चाले यहाँ सुकुशल छिन्, हामीले राम्रोसँग पालन पोषण गरिदिइराखौँ, अब आएर लग्न सक्छु भन्छु।
जुन महिलाको बच्चा हो ती महिलाले सम्पर्कमा आएर त्यो बच्चालाई चाहिँ लैजानुहोस् भन्नुहुन्छ।
हजुर, अब तिनले मैले गरे होइन, अरू कसैले गरे हो, मैले छोरे होइन भन्छन् भने आएर लग्न सक्छिन् सर।
ए ल, धन्यवाद दिदी।
धन्यवाद सर।